दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। दर्शकबिन, हामी यो भिडियोमा दिनभरि घटेका मुख्य खबरहरूको छोटकरीमा जानकारी दिनेछौँ। नेपाली कम्युनिस्ट पार्टीले निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। विभिन्न 10 वाम दल र समूह मिलेर बनेको पार्टीले एकता घोषणाको भोलिपल्ट बिहिबार आयोगमा दल दर्ताको निवेदन दिएको हो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका दलहरूले नेपाली कम्युनिस्ट पार्टी बनाएका हुन्। नवगठित पार्टीको चुनाव चिन्ह 5 कुने तारा रहेको छ। खेलाडीहरूले अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा प्रदर्शन गरेका छन्। ए डिभिजन लिग यस वर्ष नगरी अर्को वर्ष मात्र गर्ने निर्णय विरुद्ध नेपाल फुटबल खेलाडी संघको आयोजनामा खेलाडीहरूले सातदोबाटो स्थित एन्फा मुख्यालय पुगेर प्रदर्शन गरेका हुन्। खेल्न पाउने आफ्नो आधारभूत हकका लागि सडकमा आउन बाध्य भएको संघले जनाएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको क्षतिग्रस्त घरको अवलोकन गरेका छन्। काठमाडौँको चप्पली स्थित घरमा बिहिबार बिहान पुगेर उनले क्षति विवरणबारे अवलोकन गरेका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीको उक्त घर भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका क्रममा आगजनीमा परेको थियो। यसअघि अर्यालले काठमाडौँको बोहरा टार स्थित राष्ट्रपति रामचन्द्र पौडेलको घर अवलोकन गरेका थिए। मोरङमा बिरामी बोक्न प्रयोग हुने एम्बुलेन्समा गाँजा बरामद भएको छ। बुधबार राति लागू औषध नियन्त्रण ब्युरो विराटनगर र वडा प्रहरी कार्यालय हाटखोलाबाट खटिएको प्रहरी टोलीले जहदा गाउँपालिका 3 बाट 101 च 656 नम्बरको एम्बुलेन्समा गाँजा बरामद गरेको हो। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले काठमाडौँमा प्रदर्शन गरेको छ। सर्वपक्षीय अन्तरिम सरकारको माग गर्दै नेकपाले र्यालीसहित प्रदर्शन गरेको हो। काठमाडौँमा बिहिबार दिउँसो सो पार्टीले प्रदर्शन र सभा गरेको थियो। जेन्जी आन्दोलनपछि विकसित राजनीतिक घटनाक्रम लगायतका विषयमा पार्टीको धारणा आम जनतामाझ पुर्याउने उद्देश्यले सभा गरिएको नेकपाले बताएको थियो। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयले आफ्नै स्वामित्वमा रहेको जग्गा र सो जग्गामा निर्माण भएका संरचना प्रयोगकर्ताहरूलाई 7 दिनभित्र बहालको बक्यौता रकम तिर्न ताकेता गरेको छ। अन्यथा जग्गामा निर्माण भएका सम्पूर्ण भवन तथा सामानहरू जफत गर्ने चेतावनी स्काउटको प्रधान कार्यालयले दिएको छ। स्थायी लेखा नम्बर प्रमाणपत्र अर्थात् प्यान कार्ड अब स्थानीय तहबाटै प्रदान गरिने भएको छ। आन्तरिक राजस्व विभागले एक विज्ञप्ति जारी गर्दै प्यान कार्ड लगायत कर सम्बन्धी सेवा सम्बन्धित स्थानीय तहबाट प्रदान गर्ने व्यवस्था मिलाएको जनाएको छ। यसअघि करदाता सेवा कार्यालयहरूबाट मात्रै प्यान कार्ड प्रदान गरिँदै आएको थियो, तर हाल करदाता सेवा कार्यालयहरू खारेज भएका छन्। नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध उजुरी दिएको छ। युवा संघका नेताहरू साइबर ब्युरो पुगेर बालेन विरुद्ध उजुरी दिएका हुन्। बालेन शाहले लेखेको स्ट्याटसले राजनीतिक दलहरूको मानमर्दन गरेको भन्दै युवा संघले उजुरी दिएको हो। उच्च अदालत बुटवल इजलासले रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको बारेमा जिल्ला अदालत रूपन्देहीले जारी गरेको आदेश र अरू फाइलहरू मगाउन आदेश दिएको छ। न्यायाधीश द्वय वासुदेव आचार्य र न्यायाधीश ओमप्रकाश अर्यालको इजलासले मिसिल झिकाउन आदेश दिएको हो। जिल्ला अदालतबाट फाइल पेश भएपछि आफूमाथि हुन सक्ने बिगो बराबरको रकम जम्मा गरेर थुनामुक्त हुन पाऊ भन्ने रविको निवेदनमाथि सुनवाई हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लामो समयदेखि घृणा फैलाएर मान्छेलाई राक्षसमा परिणत गरेपछि 24 भदौमा आगजनीको विध्वंस भएको दावी गरेका छन्। भक्तपुरको गुन्डु स्थित निवासमा आफ्नो पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटमा ओलीले देश अहिले असहज अवस्थामा पुग्नुमा समाजमा फैलिएको घृणा सबैभन्दा महत्त्वपूर्ण रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा आयोजित सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी भएर स्वदेश फिर्ता भएका छन्। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री र केन्द्रीय सदस्य कृष्ण कुमार श्रेष्ठ किसान लगायत नेताहरू नेकपा एमालेमा फर्कन खोजेका छन्। उक्त भेटवार्तापछि कार्तिक 24 गते झाँक्री सहित नेताहरू एमालेमा फर्कन तयार भएको पार्टी ब्युरोले बताएको छ।